किसबाट सुरु हुन्थ्यो अनि टङ्किस, त्यसपछि दुध माडमुड गरेपछि मुड अनुसार ऊ कहिले मेरो लिङ्ग चुस्ती त कहिले म उसको योनि चुस्ते अनि भाइ बहिनी भेट हुन्थे। थरीथरीको पोज अब हाम्रो लागि नौलो थिएन। सेक्समा रोमाञ्चकताको कमी हुन थालेको थियो। ऊ सन्तुष्ट हुन्थे तर ती एउटै चिज दिनहुँ चलाउँदा एउटा बच्चुले त नयाँ खेलौना माग्छ भने म त वयस्क केटो थिएँ। केही समयदेखि उसकी बहिनी विनितामाथि मेरो आँखा परेको थियो। गर्लफ्रेन्डसँग खाटमा मच्चिएपछि रुमबाट बाहिर निस्केर हामी चिया पिउन टिभी रुममा छिर्थ्यौँ। अधिकांश समय दिउँसो घरमा गर्लफ्रेन्ड मात्र हुन्थे। परिवारका सबैले मलाई चिनेको हुँदा र हामीबीचको सम्बन्धको कुनै भेव कसैले नपाएको हुँदा हामी ढुक्कले गफ गरेर बस्ने गर्थ्यौँ। त्यो दिन विनिता कलेजमा चाँडै बिदा भएकाले छिटै घर आइपुगेकी थिई। विनिता सोफामा मेरो साइडमा बसी। उसकी दिदी खाजा बनाउँछु भनी किचनमा छिरेपछि विनिता र म टिभी हेर्दै गफ गर्न थाल्यौँ। नमस्ते साथीहरू, मेरो नाम सञ्जीव हो। आज म हजुरलाई गर्लफ्रेन्डको बहिनीलाई चिकेको कहानी बताउँदैछु। मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। विनिता मेरी गर्लफ्रेन्डकी बहिनी हो। सायद उसकी दिदी भन्दा पहिले विनिता भेटिएकी भए उसलाई गर्लफ्रेन्ड बनाउने थिए। उसका आँखा उसको दिदीको जस्तो कामुक थिएनन्, तर उसको शरीरको चालमा उसकी दिदीको भन्दा बढी लचकता थियो। उसका शरीर उसकी दिदीको भन्दा आकर्षक फिगर थियो। उसकी दिदीको भन्दा उसका स्तन ठुला थिए। उसकी दिदीको भन्दा उसको पुठो मिलेको थियो अनि ऊ उसकी दिदी भन्दा सलक्क परेकी अनि मिजासिली थिए। तर यी कुराले म उतिर आकर्षित भएको थिइन्। केवल उसको एक गुणको कारण नजिक पर्नासाथ उसलाई च्याप्प समातु हुन्थ्यो। ऊ नजिक हुनासाथ उसका ती टी-सर्टभित्र टाइट छोपिएका स्तन निमुठु जस्तो हुन्थ्यो। ऊ नजिक आउनासाथ उसको पुठोमा जोडले ठोक्ने मन हुन्थ्यो। ऊ नजिक हुनासाथ उसको योनिमा एकैपटक ठुलै लिङ्ग छिराएर उसको ओठमा चर्को स्वरमा एया सुन्ने इच्छा तीव्र हुन्थ्यो। त्यही एक कारण थियो जसले गर्दा उसको नजिक पर्दा यौन उत्तेजनाले सीमा नाघ्न खोज्थ्यो। यता विनिताकी दिदीसँगको नग्न सम्भोग पनि आजभोलि बोरिङ हुन थालेको थियो। घरमा एक्लै हुँदा विनिताले म्यासेज गर्थे। केही घर पर भाडामा बस्थे। केही बेरमै उसको बेडरुममा पुग्दा ऊ तातेर बसेकी हुन्थे। कहिले अर्धनग्न त कहिले पुरै नग्न। किसबाट सुरु हुन्थ्यो अनि टङ्किस, त्यसपछि दुध माडमुड गरेपछि मुड अनुसार ऊ कहिले मेरो लिङ्ग चुस्ती त कहिले म उसको योनि चुस्ते अनि भाइ बहिनी भेट हुन्थे। थरीथरीको पोज अब हाम्रो लागि नौलो थिएन। सेक्समा रोमाञ्चकताको कमी हुन थालेको थियो। ऊ सन्तुष्ट हुन्थे तर ती एउटै चिज दिनहुँ चलाउँदा एउटा बच्चुले त नयाँ खेलौना माग्छ भने म त वयस्क केटो थिएँ। केही समयदेखि उसकी बहिनी विनितामाथि मेरो आँखा परेको थियो। गर्लफ्रेन्डसँग खाटमा मच्चिएपछि रुमबाट बाहिर निस्केर हामी चिया पिउन टिभी रुममा छिर्थ्यौँ। अधिकांश समय दिउँसो घरमा गर्लफ्रेन्ड मात्र हुन्थे। परिवारका सबैले मलाई चिनेको हुँदा र हामीबीचको सम्बन्धको कुनै भेव कसैले नपाएको हुँदा हामी ढुक्कले गफ गरेर बस्ने गर्थ्यौँ। त्यो दिन विनिता कलेजमा चाँडै बिदा भएकाले छिटै घर आइपुगेकी थिई। विनिता सोफामा मेरो साइडमा बसी। उसकी दिदी खाजा बनाउँछु भनी किचनमा छिरेपछि विनिता र म टिभी हेर्दै गफ गर्न थाल्यौँ। कुन च्यानल हेर्ने, लगाउन कुनै, जे हेर पनि हुन्छ। रिमोट मेरो अर्को साइडमा थियो। रिमोट खोज्दै ऊ मेरो साप्रामा अडिएर रिमोट पुग्न हात लम्काए। उसको बास्ना नाकमा छिर्यो। उसको पसिनाको गन्धमा अचम्मको कामुकता थियो। रिमोट लिएर च्यानल छान्न लाग्दासम्म उसको शरीरको कडा बास्नाले केही बेर अघि गर्लफ्रेन्डसँग थाकेर आएको मेरो लिङ्ग एकाएक तीव्रसँग उत्तेजित हुन थाल्यो। केही अप्ठ्यारो पनि लाग्यो, तर त्यो एकैपलमा विनिताको शरीरप्रति अनौठो आकर्षण जन्मियो। विनिता आकर्षण यति तीव्र रूपमा बढ्यो कि तत्कालै अहिल्यै उसलाई नङ्ग्याइहाल्यौ जस्तो भयो। उसको शरीरको एक एक केस्रा केलाएर त्यसको बास्नको सुख भोग गर्न मन भयो। उसको अङ्ग अङ्ग चुम्दै चुस्दै उसको जवानीको रसपान गर्ने उत्कण्ठा यति बढ्यो कि मैले ख्यालै नगरी उसका कपाल खेलाउन थालेछु। आफ्नो कपाल चलाएको देखेर उसले हाँस्दै मतिर हेरी अनि अगाडि झुकेर साउती मारेझैँ भनी, मेरो कपाल मनपरेको हो? उसको प्रश्नसँग उसको मादक हाँसो अनि ऊ नजिकिँदा उसको शरीरबाट आएको त्यो बास्नाले मेरो आवेग बढ्न थाल्यो। किन मनपरे के गर्छौ र? उसको कपालको जरा जरा खेलाउँदै उसको कान नजिक पुगेर साउती मारे। के गर्नुपर्छ र? मेरो नजिक आएर भनी। उसको कपालमा हातका औला दौडाउँदै कानको नजिक गएर उसको कान बिस्तारै टोकेर भने, फेरि तिमीलाई दुख्ला नि त। ऊ लाजले रातो भइसकेकी थिई। त्यसरी उसको कपाल चलाउँदा उसका आँखा लुलाइसकेछन्। किचनबाट अलिक चर्को आवाज आयो।
हामी फेरि चुप लागेर टिभी हेर्न थाल्यौं। कान टोकेपछि दुख्ला नि भनेको आशय विनिताले कति बुझी अनुमान मात्र गर्न सक्थे। उसको चालचलन अनि शारीरिक बनावट अनि लजाउने पारा देख्दा भने लाग्यो विनिताले अहिलेसम्म यौनको स्वाद चाखेकी छैन। 16 देखि 17 वर्षे तरुणी अहिले काठमाडौँमा बिरलै भर्जिन पाएला। खाजा खाएर म फर्के। कोठामा आइसकेको थिएँ, तर विनिताको बासनाले अझै सम्झी सम्झी उत्तेजित पारिरहन्थ्यो। विनिताको नम्बरमा म्यासेज गरे, साथीकोमा बस्न जान्छु भनेर आउन एकछिन। तिमीलाई एउटा कुरा भन्नु छ, लुसुक्क। बेलुका हुँदै थियो। तिहार भर्खरै सकिएको थियो। जाडो बिस्तारै बढेकाले चिसो बढेसँगै छिट्टै अँध्यारो हुन थालिसकेको थियो। विनितासँगको त्यो छोटो संवाद अनि कानखुसी सम्झँदै खाटमा पल्टेर टिभी हेर्दै थिए। ढक ढक, खुल्लै छ, मैले भित्रैबाट भने। विनिता मन्द चालमा कोठामा छिरी अनि खाटको छेउमा उभिई। घरमा के भनेर आयौ? साथीकोमा बस्न जान्छु भनेर आएको नि, छिट्टो भन्नु त के भन्नु पर्ने हो, अनि म हिँडिहाल्छु। जाने भए म पुर्याइदिहाल्छु, हतार नगर न। औ बस, टिभी हेर्दा कुरा गर्ने। टिभीमा दिउँसोकै च्यानल, हिन्दी गीत बज्दै थियो। खाटको साइडमा एउटा सिरानी राखिदिए। ऊ टाउको सिरानीमा अडेर खाटमा लम्पसार परी। फेरि त्यही उत्तेजित बासनाले मन भरियो। उसको कपाल मुसार्न थाले। ऊ त्यसको आनन्द लिँदै थिए। भन्नु न के हो, झन घरमा ढाँटेर आएको छु। भनिहाल्छु नि, बरु बिस्तारै कानमा आएर भन, बाहिर अरूले सुने तिमी यही छौ भनेर घरमा खबर पुग्छ नि। बास्ना पाउन उसको कान नजिक पुगेर सानो स्वरमा भने। के हो भन्नु न त, उसले नजिकै आएर भनी। हामी आमुन्ने सामुन्ने भएर खाटमा पल्टिएका थियौँ। मेरो एउटा हात उसको रेशमी कपालका रेसा केलाउन व्यस्त भए। कपाल चलाउँदा मजा आएको छ हो। ऊ लजाए। अ श्वासले बोल्दै भनी। किन नि? खै, लजाएर उसले टाउको मेरो टाउको र छातीको बीचमा घुसारी। उतिर थोरै सरे। उसको कपालको बासना मेरो नाकमा ठोकियो। देब्रे हातले कपाल चलाउँदै दाहिने हात उसको कम्मरमा पुर्याए। यहाँ पनि मजा हुन्छ कि? खे, उसको स्वर सिरानीमा ठोक्किँदा सानो सुनियो। उसको धड्कनको गति बढ्न थालेकाले छिटो छिटो श्वास फेर्न थाली। कम्मरबाट टिसर्ट मुनि हात छिराएर ढाडमा पुर्याए। उसले लामो श्वास फेरी। विनिता, हुँ, के भयो? छैन, मजा भएको छैन। छ, उसका जवाफ छोटो अनि श्वास लामो बन्दै जाँदै थियो। उसलाई आफूतिर कसे। मेरो शरीरमा विनिता लपक्क टाँसिएकी थिए। उसको कानमा जिब्रो लगे अनि कानको लोती चलाउन थाले। उसको एउटा हात मेरो कम्मर हुँदै मलाई च्याप्प समात्न आयो। उसलाई तानेर माथि चढाए। उसका स्तन मेरो छातीमा टाँसियो, उसको मुख मेरो मुखको सामुन्ने। आँखा बन्द गरेकी थिए। उसको ओठमा बिस्तारै ओठ लगे। उसको तातो बाफ र बासनाले उसँगको प्रत्येक क्षण क्षण उत्तेजनाले भरिएको रोमाञ्चक हुँदै थियो। ओठमा ओठ जोडिएपछि बिस्तारै आफ्नो ओठ चलाउन थाली अनि केही बेरमा जिब्रो छिराए। तरङ्गित भए। उसको जिब्रो चुस्दा उममाथि सकसकिन्थी। हात उसको पुठोमा पुर्याए। जिब्रो चुस्न थाले। उलट्ट देखिन्थी। उसका पोटिलो पुठो हत्केलाले निमुट्न थाले। लिङ्ग अधिक ठन्कियो। सायद उसले आफ्नो जाँघमा लिङ्गको दबाव बढेको महसुस गरेकी हुँदी हो। बेला बखत आफ्नो साप्रा चलाउँथी अनि लिङ्गमा घर्षण दिन्थी।